Everyone, welcome to my YouTube channel. आज चाहिँ म जाँदैछु काँक्राको अचार बनाउन। काँक्राको अचार बनाउनको लागि मैले यहाँ लिएको छु चारवटा काँक्रा। अनि यो काँक्रा चाहिँ हल्का छिप्पेको छ होला, त्यही भएर छिप्पेको चाहिँ एकदमै राम्रो हुन्छ बनाउनलाई। अनि मैले यहाँ लिएको छु आलु छिल्ने चक्कु अनि चारवटा काँक्रा। अनि त्यसमा मैले यहाँ लिएको छु खुर्सानी, थोरै धनियाँ पनि लिएको छु, अनि यो तिल अनि दुईटा निबु लिएको छु। अब चाहिँ म बनाउनतिर जाँदैछु। यो चाहिँ मिक्स अचार चाहिँ धेरै खाइएको, त्यही भएर काँक्राको मैले मात्र अचार बनाउन जाँदैछु। मसँग धेरै काँक्रा भएर अब चाहिँ बनाउन मतिर म लाग्छु। माथि गर्नाले जुम गर। अब चाहिँ मैले यसलाई चाहिँ काट्न जाँदैछु। यसलाई चाहिँ मैले पहिला चाहिँ राम्रोसँग छिल्नुपर्छ। यसलाई चाहिँ नछिलेर पनि तपाईहरुले बनाउन सक्नुहुन्छ, तर चाहिँ हाम्रो घरमा चाहिँ नछिलेको कसैले खाँदैन, त्यही भएर यसलाई चाहिँ मैले यसरी छिलिदिएँ। यस्तै नछिलेको चाहिँ एकदमै राम्रो लाग्छ खानालाई। यो चाहिँ दाग परेको रहेछ कि क्या, यो चाहिँ दाग हो, खराब छैन। आजकलको काँक्रा फेरि तितो तितो छ, सबै तितो तितो हुन्छ। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी काटिदिएँ। अनि यसको चाहिँ यो तितो हुन्छ भन्छन्, त्यही भएर यसलाई चाहिँ मैले यसको नुन लगाएर चाहिँ यसरी यसको त्यो निकाल्नु पर्ने हुन्छ, तितोपना सबै जान्छ अरे नुन लगाएर गऱ्यो भने चाहिँ। चुरी पो बज्यो, चुरीलाई कस्नुपर्छ। यसको चाहिँ हेर्नु, नुनले चाहिँ कति धेरै पानी छोड्दो रहेछ। यसलाई चाहिँ यस्तो भयो। यसलाई पनि मैले त्यस्तै नै गरेँ, नुन लगाएर। पहिला सानो सानोमा हाम्रो आमाहरूले यस्तो गरिदिन्थे, यस्तो काट्थे, काटेर सिधै निधारमा चिप्काइदिन्थे सानोमा के
चिप्काइ त दिनुभएछ नि।
यसरी यो काट्थे अनि काटेर अनि त्यसपछि यसलाई यस्तो यस्तो गराइदिनुहुन्थ्यो। अनि त्यसपछि यस्तो गरिसकेपछि सानो सानोमा हामी हुँदाखेरि अनि निधारमा चिप्काइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो टिका लागेको भन्नुहुन्थ्यो। कुनै कुनै सानोको यादहरू चाहिँ मैले यसलाई चाहिँ सबैलाई यसरी पारेर रेडी गरेँ। यसलाई मैले हटाएँ। अब चाहिँ मैले चाहिँ यसलाई यसरी, यो त खिच्चा रहेछ, औलो रहेछ। अब मैले चाहिँ यसको यो पनि सबै हटाइदिएँ। भिडियो पानी नहीं है, हाँ अभी लगा देती हूँ। यसको चाहिँ सबै यसको यसरी फालेर राख्नुपर्छ। नक्सा यसको चाहिँ यो सबै फाल्नुपर्छ, किनभने यो चाहिँ गल्छ नि त, यसले गर्दाखेरि खराब पनि हुने जस्तो। सबै मैले यसको छिल्काहरू सबै फ्याँकिदिएँ। यो चाहिँ छिप्पेको रहेछ।
गाउँको लौकी हो, लौकी जत्रो ठुलो छ।
यो हाइब्रिड हो नि त्यही भएर। तर यो नि अर्को मैले काट्दाखेरि चाहिँ ऊ हुँदैन, छिप्पेको हुन्छ त्यस्तै सलादहरू बनाउँदा। अनि यो चाहिँ छिप्पेको छैन। यसलाई चाहिँ मैले बिचदेखि यसरी काट्दिएँ। कत्रो लामो छ, ऊ जस्तै लौकाहरू जस्तै। अलिअलि राख्दा पनि केही पनि हुँदैन यसले। यसरी निकाल्दा पनि हुन्छ निस्केन भने। अब चाहिँ यत्रो बाटा लिएको छु। बाटामा मैले यत्रो मोटो मोटो चाहिँ काटिदिएँ। अब चाहिँ मैले यो काटेर चाहिँ रेडी गरेँ। अब यसलाई चाहिँ मैले चाहिँ यसलाई यसको यसरी चिर्नु पर्ने हुन्छ। यसलाई यसरी चिरेर मलाई चाहिँ यस्तै सजिलो लाग्छ, त्यही भएर मैले चाहिँ हातले गरेको हो। यसरी नै सजिलो, यसरी नै। जा, अब चाहिँ मैले तिललाई चाहिँ भुट्छु। चाहिँ गरम गर्न मैले राखिसकेको थिएँ। अब चाहिँ मैले तिललाई चाहिँ राम्रोसँग भुट्छु। अब चाहिँ यो चट्किँदैछ, चटक चटक। अब चाहिँ यो चाहिँ भइसक्यो। यसको चाहिँ धुवाँ पनि छोड्न थाल्यो। अब चाहिँ मैले यसलाई चाहिँ सेलाउनलाई चाहिँ राखिदिएँ। अब चाहिँ मैले खुर्सानीलाई पनि लामो लामो चिरेँ, धनियाँलाई पनि काटिदिएको, निम्बुलाई पनि मैले काटेँ। अनि यो अलरेडी काटेर रेडी छ। अब चाहिँ म जाँदैछु यसलाई चाहिँ यो सेलाइसकेको छ, मैले चाहिँ यसलाई चाहिँ पिस्न जाँदैछु।
एक्लै एक्लै ठुस्दै।
अब चाहिँ मैले तोरी भन्न आउँछ यो तिललाई पिसेर रेडी गरेँ। अब चाहिँ म मिलाउन जाँदैछु। काटेर के गरेर राख्नुहुन्छ?
यो मान्छेलाई आँप दिन गइरहेको छु।
अच्छा, खुर्सानीलाई राखिदिएँ, तिललाई पनि राखिदिन्छु।
भन्यो भिडियो।
बन्दैछ। यसमा चाहिँ मैले नुन पनि राखिदिएँ स्वाद अनुसार। चाहिँ मैले यसमा निम्बुलाई राखिदिएँ।
आहा, जुन खुसबु आउँछ बारीको निम्बुको खुसबु।
यो चाहिँ हाम्रै बारीको निम्बु हो। धेरै राख्दैन, तिनवटा खालि राखिदिन्छु।
केकरा आज भरिया में कर देबो। अरे हाँ हाले
अब चाहिँ यसमा मैले चाहिँ हल्का रातो खुर्सानीको धुलो राखिदिएँ। अब चाहिँ मैले यसलाई चाहिँ राम्रोसँग मिलाउँछु। यो नदेखियोस् यता यता साइडको। अब चाहिँ मैले यसमा तेल चाहिँ गरम गर्न राखेको छु। त्यसमा चाहिँ मैले मेथी दानालाई फुराइदिएँ। मेथीलाई चाहिँ कालो बनाउनुपर्छ। मैले आगोलाई बन्द गरिदिएँ। यो कालो भइसकेपछि मैले चाहिँ यसमा बेसारलाई पनि राखिदिएँ। अब चाहिँ मैले यसलाई यसैमा छोपिदिएँ। अब चाहिँ मेरो काँक्राको अचार बनेर रेडी भयो। अब चाहिँ मैले लास्टमा धनियाँ राखिदिएँ। यसलाई पनि मैले मिक्स गरिदिएको। बनेर रेडी भयो। प्लेटमा चाहिँ सर्भ गर्छु। अब चाहिँ मेरो अचार बनेर रेडी भयो। यसरी बनाएको चाहिँ राम्रो लाग्छ, खान पनि एकदमै मिठो अनि स्वादिष्ट हुन्छ। मिक्स त धेरैले खानुभयो होला, तर काँक्राको मात्र खानुभएको थिएन होला। यसमा आलु मिसाएर पनि बन्छ, तर मलाई चाहिँ काँक्राको मात्र बनाउनु थियो, त्यही भएर मैले काँक्राको मात्र बनाइदिएँ। सो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि त्यसपछि नयाँ साथीहरू भए नयाँ जोइन हुनुहोला अनि कमेन्ट छोडिदिनु होला भन्दै म चाहिँ अब यो भिडियोलाई यहीँ रोक्छु। Bye bye all.